यो 19औं गाउँसभासम्म आइपुग्दा हामीले यो पालिकामा विगत 74 सालदेखि यो पालिकालाई अगाडि बढाउने सवालमा, यो पालिकाको भविष्य निर्माण गर्ने सवालमा, यहाँको विकास निर्माणलाई अघि बढाउने सवालमा, यहाँको रोजगारीलाई अगाडि बढाउने सवालमा समग्रतामा भन्दा यो कालिमाटी गाउँपालिकालाई आधुनिक गाउँपालिका बनाउने र देशका अन्य गाउँपालिका सरह त्यो एउटा मूल प्रवाहमा चाहिँ समायोजन गराउनका निम्ति तपाईँ हामीले र यहाँका नागरिकले खेलेको र यो पालिकामा कार्यरत कर्मचारीहरूले खेलेको भूमिका अविस्मरणीय छ, अतुलनीय छ। हामीले यहाँसम्म आइपुग्दा थुप्रै सुधारका कामहरू गरेका छौँ, विकास निर्माणका कामहरू गरेका छौँ, रोजगारी सिर्जनाका कामहरू गरेका छौँ र मानव विकासका कामहरू गरेका छौँ र विभिन्न किसिमका सिपमूलक तालिम र कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसले गर्दा तपाईँ हामीले प्रत्यक्ष रूपमा हेर्दा त्यस्तो धेरै केही नदेखिए तापनि परोक्ष रूपमा विभिन्न किसिमका तालिमको कारणले गर्दा देशभित्र वा चाहिँ देश बाहिर जानेहरूका निम्ति ती कुराहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। र हामीले यो सभामा खासमा चाहिँ यो एउटा रित पुर्याउने सभा पनि भन्छ हिउँदे सभालाई, र कानुन निर्माण गर्ने नियमावली ऐन कार्यविधिहरू निर्माण गर्ने सभा भनेर पनि यसलाई चिनिन्छ। र हामीसँग पहिले नै हामीले धेरै आवश्यक हाम्रा नीति नियमहरू, कानुनहरू, कार्यविधिहरू निर्माण गरिसकेको हुँदा यो सभामा त्यस्ता धेरै कानुनहरू निर्माण गर्नुपर्ने थिएन र थोरै वनसँग सम्बन्धित कानुनहरू केही कुराहरू बाँचिएको हुँदा हामीले त्यसलाई संशोधन गरिसकेका छौँ र हाम्रो प्रस्तावित बजेट पास गरिसकेका छौँ। र यहाँ उठेका सम्पूर्ण विषयहरूका विषयमा पनि हामीले छलफल गरेर टुङ्गोमा पुगिसकेका छौँ। र यहाँहरूका बिचमा धेरै कुरा राख्नुभन्दा पनि हामीले यो पालिकालाई अगाडि बढाउँदै गर्दा यहाँ पालिका एक्लैले यहाँको सम्पूर्ण विकास निर्माणलाई अगाडि बढाउन नसक्ने अवस्था रहिसकेपछि हामीले विभिन्न किसिमका साझेदार सङ्घ संस्थाहरूसँग हार गुहार गरेर, अनुरोध गरेर, समन्वय गरेर पनि यो पालिकाका विकास निर्माणहरूलाई अगाडि बढाउने कामहरू गरेका छौँ। जस्तो यहाँहरूलाई थाहा छ, हेल्पिटाससँग समन्वय गरेर हाम्रा ठुला खानेपानीहरू जहाँ हामी पालिकाले गर्न नसक्ने अवस्थाका खानेपानीहरू थिए, त्यस्ता कार्यक्रमहरू हामीले हेल्पिटाससँग समन्वय गरेर अगाडि बढाएका छौँ। कतिपय खानेपानी हामीले प्रदेश सरकारसँग समन्वय गरेर पनि अगाडि बढायौँ, कतिपय चाहिँ हामीले केन्द्र सरकारसँग चाहिँ समन्वय गरेर अगाडि बढायौँ र कतिपय हामी आफैले पनि गऱ्यौँ। र हामीले अघिल्लो 2 वर्ष पहिले एडिबीद्वारा यहाँ चाहिँ सर्वे भएको थियो, त्यो यहाँहरूलाई थाहा होला। र त्यति बेला भएको सर्वे भएको योजनाहरू मध्येमा ती योजनाहरू कार्यान्वयनका निम्ति यसपटक चाहिँ कार्यान्वयनको निम्ति आएका छन्। यहाँहरूले कति जानकारी पाउनु भएको छ, हाम्रा सातै वडाहरूका ठुला लिफ्टिङ खानेपानी जहाँ ग्राभिटी लाइनबाट पानी ल्याउन नसक्ने अवस्था भएको थियो र मुहान थिएन, त्यस्ता ठाउँमा लिफ्ट खानेपानी सञ्चालन गर्ने जुन कार्यक्रम थियो हाम्रो, त्यो अन्तर्गत हाम्रा 1 नम्बरको सातल खोला, त्यसपछि 2 नम्बरको तार्के निगाले, अनि यो राई टाकुरा क्षेत्र, 3 नम्बरको यो बगालेदेखि यहाँ माथि लिएर यो एरिया, त्यसपछि चाहिँ 4 नम्बरको सुकाली नयाँवन, अनि त्यसपछि 5 नम्बरको लेकगाउँ, त्यसपछि 6 नम्बरको काफलनेटी जलजला, अर्को के अरे नाम दुईटा काफलनेटी जलजला, काफलगाडी ज्यामिरे, त्यसपछि हामीले सिँचाइका कामहरू पनि यस्तै 5-7 वटा थिए, जस्तो 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 7 नम्बर। हामीले के भन्यो भनेपछि यसपटक बजेट कम आएको हुनाले यो सिँचाइ अहिलेसम्म ठुलो उत्पादनशील क्षेत्र हुँदाहुँदै पनि राज्यले पैसा खर्च गर्दा गर्दै पनि भुइँबारी क्षेत्रमा सिँचाइ सम्पन्न हुन नसक्दा त्यहाँका चाहिँ किसानहरू साह्रै मर्कामा छन् र हामीले पनि ठुला योजना सञ्चालन गर्न सकेनौँ। केही चाहिँ साना योजनाहरू जस्तो पम्प सेट र एउटा लिफ्टिङ योजना बाहेक त्यहाँ त्यो बाहेकका ठुला योजना अगाडि बढाउन नसकेपछि यसपटक हामीले पहिलो प्राथमिकतामा राखेर भुइँबारी लिफ्ट सिँचाइ योजनालाई चाहिँ अगाडि बढाएका छौँ र अब यो चालु वर्षमा त्यसको ठेक्का टेन्डर हुँदैछ र त्यो कार्यक्रम सम्पन्न भयो भनेपछि त्यो भुइँबारीको क्षेत्रमा पनि सिँचाइको सुविधाहरू अगाडि बढ्ने कुरा जानकारी म तपाईँहरूलाई बनाउन चाहन्छु। यो सँगसँगै अब हामीले हाम्रो पालिकामा मात्रै भएको बजेटले हाम्रो विकास निर्माण र यो पालिकाको समृद्धि हासिल हामीले गर्न सक्दैनौँ। यसका निम्ति अब पालिकाभित्रको कर्मचारी संरचना र अब पछिल्लो चरणमा चाहिँ पालिकामा हुने खर्चलाई हेर्दाखेरि हामीले विगत पहिलो वर्षभन्दा अहिले धेरै पैसा चाहिँ सञ्चालनमा खर्च हुने अवस्थामा पुगेका छौँ। यो एउटा सेवा प्रवाहको क्षेत्र भएको हुनाले यहाँबाट विकास निर्माणका ठुला कामहरू गर्न नसकिने अवस्था रहेको छ र यो दिन प्रतिदिन राज्यले पनि चाहिँ दिने अनुदानमा कटौती गर्दै घटाउँदै लगिरहेको अवस्था भएको हुँदा विभिन्न खालका सङ्घ संस्थाहरू र ठुला परियोजनाहरू सञ्चालन गर्न सकिएन भनेपछि हामीहरू अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले बुझेका छौँ। यसकारण अहिले यो हाम्रो पालिकामा अर्को एउटा नयाँ कार्यक्रम सञ्चालनमा आउँदैछ, ल्याब परियोजना भन्ने। यसले चाहिँ जलवायु परिवर्तन सम्बन्धी अनुकूलन योजना सम्बन्धी काम गर्नेछ। हामीले 4 जनाको चाहिँ कर्मचारीको विज्ञापन गरिसकेका छौँ। यो विज्ञापन पश्चात यो कार्यक्रम लागू भयो भनेपछि जलवायुसँग जोडिएका हाम्रा कृषिसँग बढी रिलेटिभ बढी जोडिएको कार्यक्रम यो छ। यसले साना सिँचाइहरूका कामहरू गर्छ, साना साना चाहिँ तटबन्धनका कामहरू, कछुवेका कामहरू, साना साना चाहिँ एक गाउँबाट अर्को गाउँ जोड्ने किसानसँग जोडिएका चाहिँ सडक निर्माणहरू लगायतका विकास निर्माणका कामहरू पनि अगाडि बढ्ने गरी यो परियोजना चाहिँ यो चालु वर्षदेखि सञ्चालनमा आउँदैछ। त्यो आयो भनेपछि थप हामीलाई आवश्यक पर्ने, जस्तो अहिले हामीले सानो सानो कुराका निम्ति हामीसँग पैसा नपुगेर तानातान भइरहेको छ, यो समस्याबाट हामीले मुक्ति पाउने कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। र सँगसँगै अर्को परियोजना यो चाहिँ उच्च मूल्य कृषि वस्तु भनेर एउटा अस्ति भर्खर म नेपालगञ्जमा चाहिँ 15 जिल्लाका चाहिँ 81वटा पालिकाहरूको कार्यक्रम थियो। त्यो तिनवटा प्रदेशको, के अरे तिनवटा प्रदेश लुम्बिनी, कर्णाली र चाहिँ सुदूरको, र तिनवटा प्रदेश मध्येको हाम्रो कर्णालीको चाहिँ 32, लुम्बिनीको 31 अनि सुदूरको 15वटा गाविस गाउँपालिकाहरू त्यो परियोजनाभित्र परेका छन् र त्यो भित्र हामी पनि पर्छौँ। र यो 8 वर्ष परियोजना हो। त्यसमध्येमा एक वर्ष झन्डै झन्डै बित्न थाल्यो। अब हामी यो मध्यतिर छौँ। अब लगत्तै हामी फेरि बसेर यहाँका चाहिँ यो पालिकामा कार्यरत सङ्घ संस्थाहरू, हाम्रो कृषि र पशुसँग सम्बन्धित कर्मचारी साथीहरू, त्यसपछि जिल्ला कृषि पशु र पालिका गरेर संयुक्त एउटा बसाइ गरेर अब हामीले 7-8 वर्षसम्मका लागि कस्ता खालका योजनाहरू, कस्ता खालका कार्यक्रमहरू तय गर्यौँ भनेपछि यो क्षेत्रको समृद्धि, यो क्षेत्रको आर्थिक उपार्जन, यो क्षेत्रको विकास निर्माण अलि द्रुत गतिमा अगाडि बढाउन सक्छौँ भन्ने कुराका विषयमा पनि छलफल गर्नेछौँ। पछि त्यो भर्खरै चाहिँ सुरु हुँदैछ र अब हामी यो सभा पछाडि लगत्तै यो विषयमा एउटा कार्यक्रमको आयोजना गर्नेछौँ। यसको कार्यक्रमको यो अत्यन्त राम्रो कार्यक्रम छ। यो ल्याब परियोजना र यो चाहिँ उच्च मूल्य कृषि वस्तुको परियोजना लगभग लगभग म्याच खाने खालको छ। यसले चाहिँ नितान्त चाहिँ ग्रासरुटमा रहेका चाहिँ गरिबीको रेखामुनि रहेका किसानहरूलाई उनको जीवनस्तरलाई माथि उठाउनका निम्ति विभिन्न खालका परियोजनाहरू सञ्चालनमा आउनेछन्। विभिन्न खालका समूहहरू, सहकारी, किसान, यी मार्फत हाम्रा बाँझा रहेका जग्गा जमिनहरू, खेतीयोग्य जग्गा जमिनहरूमा हामीले कुन चिज उत्पादन गर्न सक्छौँ, ती उत्पादन अनि कलेक्सन सेन्टर जहाँ चाहिँ हामी सङ्कलन केन्द्र निर्माण गरिरहेका छौँ। पहिले यो लिभर आरआरएन हुँदाखेरि हो यस्ता प्रत्येक गाउँ बस्तीहरूमा सङ्कलन केन्द्रहरू निर्माण गर्ने र त्यहाँको उत्पादित वस्तु सङ्कलन केन्द्रमा ल्याउने, त्यहाँबाट चाहिँ सहकारी समूह मार्फत हामीले यसलाई चाहिँ बजारसँग जोड्ने। बजार तपाईँको बुटोलमा एउटा 2 अरबको चाहिँ मार्केटिङ भवन चाहिँ निर्माण हुँदैछ त्यहाँ। त्यो अन्तर्राष्ट्रिय बजारसँग जोडेर तपाईँ हामीले उत्पादन गरेका वस्तुहरू यहाँबाट बजारसम्म जोड्ने, मानव बुटोलसम्म जोड्ने, बुटोलबाट अब नेपाल वा चाहिँ बाहिर कहाँ पठाउनु पर्छ त्यहाँबाट बाहिर पठाउने खालको योजना सहित यो कार्यक्रम अलि बढी महत्त्वाकांक्षी देखिन्छ। अहिले बढी महत्त्वाकांक्षी कार्यक्रम को चाहिँ योजना अगाडि बढाइएको छ, बढेको छ र त्यो कार्यक्रम पनि अब यो हाम्रो पालिकामा यही चालु आर्थिक वर्षदेखि सञ्चालनमा आउँदैछ। त्यसो भए हुनाले यी दुईटा कार्यक्रम सञ्चालनमा आयो भनेपछि अब यो त आर्थिक वर्षको मध्यतिर छौँ हामी, यो वर्ष हामी धेरै काम गर्न सक्दैनौँ, अब थोरै केही कामहरू गरौँला र अर्को आर्थिक वर्षका निम्ति हाम्रो सभा हुनुभन्दा पहिले कतिपय तपाईँ हामीले निर्माण गर्ने छुट्याउने योजना माग्ने विषयहरू त्यहाँ जोडिएका हुन्छन्। यी कुराहरूलाई पनि व्यापक रूपमा छलफल गरेर हामीले योजना बनायो भने चाहिँ आउँदो वर्षदेखि यी सानसाना योजनाहरूको हामीलाई धेरै तानातान गर्नुपर्ने अवस्था देखिँदैन। यस कारणले साथीहरूले के कुरा चाहिँ क्लियर हो भनेपछि अब हाम्रो यी दुईटा कार्यक्रम सम्पन्न हुँदै जाँदाखेरि तपाईँ हामी पनि सम्पन्न गर्दै जाँदैछौँ हाम्रो पिरियड पनि। यस कारणले 7 वर्षपछि गर्ने कामलाई अहिले नै हामीले ध्यान दिएर कम्तीमा दीर्घकालीन प्रभाव पार्ने, दीर्घकालीन चाहिँ फाइदा पुग्ने खालका योजनाहरू आउँदा दिनहरूमा निर्माण गर्ने कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यो दुइटै कार्यक्रम जो आएको छ त्यसको मैले सामान्य जानकारी पनि बनाएँ, किनकि भोलि हामी यो विषयमा थुप्रै छलफल र बहस गर्दै यो कार्यक्रमहरू लागू गर्ने चरणमा छौँ।